नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई एकदमै सम्झना। र आज चाहिँ हामी बुङकुलुङ क्षेत्रको यो जिरो रोडमा छौँ है, जिरो रोड भन्छ। र गत वर्ष पनि हामी लालमाटी र पुरानो नाम चाहिँ ओडारे भन्थ्यो, त्यहाँ गाउँमा हामी गएको थियौँ। त्यहाँको दयनीय अवस्थाहरू पनि देखाएको थियौँ, खाँचो कमी उहाँहरूको गाउँवासीको दैनिक जीवन पनि हामीले देखाएको थियौँ भने आज चाहिँ यो वर्ष पनि हामी धेरै ग्याप भएर यो वर्ष चाहिँ हामी गइरहेको छौँ। किनकि यो गाउँमा चाहिँ कस्तो छ भने बर्खायाममा त त्यो खोला बालासन खोला बढेर जानु सक्दैन, उहाँहरू अम्बटे जानुपर्छ। त्यो गाउँवासीहरू एउटा नुन समेत किन्नुको लागि चाहिँ अम्बटे जानुपर्छ, 5 किलोमिटर उकालो हिँडेर। तर हिउँदोमा चाहिँ जब यो पानी सुक्ने एउटा फड्के पुल बनाउँछ गाउँवासीले र त्यहाँबाट चाहिँ उहाँहरू चाहिँ आउजाउ गर्छ एकदम नजिक। साथसाथै त्यहाँका नानी विद्यार्थी नानीहरू चाहिँ उहाँहरू चाहिँ पेनगेसतिर बस्नु बाध्य हुन्छ बर्खायामभरि है, उहाँहरू आउजाउ गर्नु सक्दैन। र बाटोघाटो पहिला पनि देखाएको थिएँ, आज पनि हामी फेरि पनि गाउँवासीलाई भेट्न एउटा हामी गइरहेछौँ। के कस्तो अवस्थाहरू छ त्यो कुरो बुझ्न गइरहेछौँ। हेर्नुहोस् यो भिडियो। जो सर, अब हामीसँग छ हुनुहुन्छ हाम्रा समाजसेवक विजय बन्त कैलाशी सर पनि हामीसँग हुनुहुन्छ। आज चाहिँ हामी सरलाई बिस्तारै हिँड्नुहोस् है सर, एकदमै बाटो उयो नै छ हो। तपाईँले यो लालमाटी अथवा ओडाले भन्ने त तपाईँले सुन्नु भएको थियो कि भएको थिएन हौ यो ठाउँ?
माथि चाहिँ सुनेको भने ओह्रालो भने सुनेको, तर यो यस्तो बाटोमा चाहिँ मान्छे क्या हिँड्छ क्या हो बिचराहरू है। कस्तो सरकारको यहाँ नजर नपरेको हो क्या हो?
खै त्यस्तै नै छ कि,
कति तल कति टाढो छ यहाँ?
हिँड्नुहोस् न, खोला पार गर्नुपर्छ होइन।
बाफ्रे बाटो हेर,
उहाँहरू चाहिँ अब
त्यो घाँस दाउरा जाने गर्ने बाटो रहेछ त अन्त।
दुख बिमार हुँदा आउजात गर्दा हिउँदोमा मात्रै नि यो बाटो, फेरि बर्खामा त खोला तर्नु सक्दैन, फर्के पुल पनि बगाइदिन्छ हो। त्यहाँदेखि चाहिँ उहाँहरू चाहिँ अम्बटे निक्लिनु पर्दछ। उकालो चाहिँ 5 किलोमिटर भन्छ, नुन किन्नुको लागि पनि एउटा अम्बटे पुग्नुपर्ने अवस्था रहेछ।
अवस्था है।
र आज चाहिँ हामी फेरि पनि 2025 को उयसमा चाहिँ हामी जाँदैछौँ।
यो पुरा भुसुना जस्तो रहेछ है, भुसुना
हाम्रो यहाँ सर पनि हुनुहुन्छ। हजुर, सरले पनि इच्छा जगाउनु भयो गाउँवासीलाई भेट्ने भनेर है। हेर्नुहोस् न बाँसघारी हेर्नु,
पानीको स्रोत हो त्यो होइन। अन्त बर्खामा त ठुलो हुन्छ होला है।
पानी हजुर,
अन्त अहिले यस्तो छ
त्यो चाहिँ हेर्नुहोस् न बाँस चाहिँ पुरा रहेछ हौ है।
दाउरा है,
हामी चाहिँ यो यस्तो बाटो भएर जाँदैछौँ है। यो बाँस सुकेको पनि रहेछ हौ, कति है सुकिसकेको रहेछ। यसलाई चाहिँ वनबास भन्छ नि त, कडा हुन्छ नि यो,
एकदम बाटो
महा कडा, यो चाहिँ वनबास भन्छ नि त। आँखा आँखा आक्लै आक्ला हुन्छ यो माथितिर हो।
हेर्नु यहाँ बाटो। अन्त एक्लै दुक्लै यहाँ हिँड्नु सक्छ मान्छे?
सक्दैन नि हौ।
अन्त केही काम पऱ्यो होइन, केही काम परेर अब जानु पऱ्यो, केही चिज लिनु जानु पऱ्यो भने के त्यो मान्छे एक्लै यो बाटो हिँड्नु सक्छ?
हजुर,
यहाँ त अन्त कुनै पनि टाइममा ऊ हुने भयो त अन्त होइन।
सक्दैन नि हौ, डर छ नि।
यो त जङ्गली जनावरसित पनि डर यो हेर बाटो, यो त घाँस दाउरा जाने बाटो रहेछ त हौ।
अनि कस्तो छ अन्त
यो खोला पराउँदैछु, यो कुन चाहिँ खोला हो?
यो त मन्जु खोला, मन्जु पार्कबाट बगेर आएको खोलाहरू यो, मलाई लाग्छ त्यो।
ए कति ठुलो खोला त ठुलो हो त।
त्यो यो त के
यो चिज रहेछ नि, यो दबाई होइन,
खै के हो यो?
दबाई हो त्यो। के नि के को दबाई हुन्छ नि,
यो चाहिँ नुवाङबुले जान्दैछ हौ सर।
के को दबाई हुन्छ त?
यहाँ खोला सानो तर्नुपर्छ है,
होइन
रुख लडिरहेको हेर सुक्खा। बर्खामा त यही खोला तर्नी नसक्नु हुन्छ भन्छ बर्खामा नि। पात बोकेर होइन हिँड्नुपर्छ नि बिचरा गाउँलेहरू।
हिँड्नु त हो नि, तर साथीभाइ भएर हिँड्नु पऱ्यो नि त, एक्लै त हिँड्नु नसक्ने रहेछ नि त।
अँ अँ जीव जन्तुको पनि डर हुन्छ, जीव जन्तु।
यो त औरतहरू एक्लै दुक्लै हिँड्यो भने त यहाँ त डेन्जर रहेछ नि, होइन?
हजुर। र अहिले चाहिँ हामी यो बगरै बगर, बाटो नै बगर हो यो चाहिँ।
यो पालि एउटा यहाँ उपन्यासमा यहाँको केटी जन्माउनु पऱ्यो।
अँ यो चाहिँ बगरै बगर हो है।
ओ दिदी, यो बाटो अन्त यो त बर्खा त कहाँ हुन्छ त, बाटो हुन्छ बर्खामा त यता पनि पानी हुन्छ होला, यता हो कहाँबाट खोला बाँसझारी त्यस्तै जन्तुहरू हुन्छ होला नि त फेरि।
हुन्छ नि।
बाघ भालु लाग्यो भने
ए बाटो नै बगर हो यो खोला हो।
14 दिन आउँदा त अन्त आफू घर पुग्दैन रहेछ नि।
यसो आउनुहोस् है, म जसो जसो गएको त्यहाँबाट यसो घुमेर आउनुहोस्, यसो घुमेर।
त्यो उहाँ त म त ट्रेकिङ गरी गरी खाइ हिँडेको बाहिर पनि गर्नु क्या सिकेर।
र अहिले चाहिँ हामी लालमाटीको गाउँ गइरहेछौँ है, तिनजना छौँ। र हामी त पहिला पनि आएको थियौँ, हामीलाई थाहा छ यहाँको अवस्था, बाटो। यो खोलाको बगरै बगर हिँड्नुपर्छ है, यस्तो अवस्था छ। यहाँ सर चाहिँ फर्स्ट टाइम आएको हुना उहाँ पनि छक्कै परिरहेको छ हो। ल बिस्तारै यतैबाट
यहाँ त
ल।
अलिकति मिस भयो भने चोट पर्छ नि, अलिकति मिस भयो भने चोट पर्छ नि।
हजुर चोट पर्छ नि हौ अलिक मिस भयो भने त।
यो त टाढा पो रहेछ त हौ, बिचराहरू कसरी हिँड्छ होला हौ, कठिन जिन्दगी हो है।
आउनुहोस् न। ए हो यो बाँसको हो नि,
बाफ्रे, यहाँ त एक्लै कहाँ हिँड्नु सक्छ,
सक्दैन नि हौ।
यहाँ त जोडी बाँध्नु पऱ्यो नि।
हेर्नुहोस् त यस्तो छ।
यो त अहिले त हिउँदो भयो होइन, बर्खामा त पुरा ढाड पलाउँछ होला अन्त त्यति बेला
अँ हो त, अस्ति त हामी पहिला आउँदा त यो खोला खोला हिँडेको कि, अहिले चाहिँ यताबाट बाटो बन्ने छ हौ, हिँड्नु थालेछ। यस्तो अन्त
मान्छे कति मजबुर होइन,
कति मजबुर छ नि हौ।
बस्नै पर्ने अवस्था बिचराहरू।
अँ रुखको मुढाहरू लडिरहेको हेर्नुहोस् यहाँ।
होइन, यहाँ त को आएर लानु त, लानै सक्दैन मान्छे हिँड्नै दौडौ।
यहाँ त यो पलाउनु थाल्यो नि हरियो परियो। आउनु थालेछ अन्त यहाँ।
यहाँ पनि अप्ठ्यारो छ है बाटो, हेर्नुहोस् है, भुइँमा चाहिँ हेर्नुपर्छ है हिँड्दाखेरि, ढुङ्गै ढुङ्गा छ कि। अब यही फुल हेर्नुहोस् न कस्तो सप्रेको हेर्नुहोस् त यो।
योलाई ऊ भन्छ, इलामे झार भन्छ है, कस्तो गर्छ
अँ र दर्शकवृन्दहरू तपाईँले बाटो हेरिहाल्नुभयो हामी कस्तो हुँदै आयौँ। अझै हामी भिडियो बनाएन है। र अब चाहिँ हामी बालासन खोला नजिक आएको छौँ। पहिला चाहिँ यहाँ फड्के पुलहरू बनाउँछ गाउँवासीले, र अहिले योपालि पनि बनाएकै होला है। र अब चाहिँ हामी खोलामा आइपुग्यौँ है। आया नदी भनौँ यो छ। आया उयो पारी हो गाउँ चाहिँ, उयो माथि आइहाल्यो अब। आमा फड्को फुल।
बाबासँग हो है।
अँ
एउटा हाँस थियो नि ऊ तल एउटा हाँस देख्यौ।
अँ अँ र हाम्रो साथीहरू विनोद साथी चाहिँ यसरी फुलमा डस्टै भएर जाँदैछ हो। यो चाहिँ अब बालासन खोला हो, राङमाङ बालासन होइन हुँदै यो दुधेको खोला हो। म साथी बिस्तारै दर्सरी हुँदै जाँदैछ। ल।
नमस्कार दर्शकवृन्द, तपाईँहरूले फ्रेममा देखिराख्नु भएको छ यो चाहिँ लालमाटी गाउँ जाने है, अथवा पुरानो नाम चाहिँ ओडाले भन्छ है। र आज चाहिँ हामी यहाँ दर्शकहरू हुनुहुन्छ र अहिले चाहिँ आमा यसरी बनाउनुको रहेछ है गाउँवासीले। है गाह्रो हुन्छ, मेरो फोटो खिचौँ न। यसरी यहाँनिर चाहिँ दाहिने हात यसरी पक्रिनु पर्ने है, यतापट्टि चाहिँ छ है, बार छैन, सेफ्टी। यसलाई चाहिँ यसरी पक्रेर चाहिँ हामी यसरी पार गर्नु सक्छ, बिस्तारै स्टेपसँगले यसरी होइन। ल साथीले भिडियो बनाउनु हुँदैछ, आमा खतरै रहेछ है। ल फाइनली क्रस गऱ्यो, अब हामी लालमाटी गाउँ जाँदैछौँ। बुढी साथी पहिलाको जस्तै रहेछ है पुल त।
जस्तोको त्यस्तै अब समय बित्यो तर है खोलाको बाउ अहिले हिउँदोमै यस्तो छ भने बर्खामा त कल्पना गर्नु सक्ने हो।
कस्तो हुने त्यही त। जाउँ अब हामी गाउँवासीलाई भेट्नेछौँ, भलाकुसारी गर्नेछौँ। ल अब हामीले पुल पार गऱ्यौँ, फड्के पुल, र अब चाहिँ हामी गाउँतर्फ लागिरहेछौँ है। पुल पार गरेर पनि गाउँ जाने बाटो चाहिँ यस्तै छ। पहिला हामी यता कताबाट सिधै पो जस्तो लागेको थियो, र पनि यताबाट हामी देखिरहेछौँ यहाँनिर बाटोको टोपहरू है। यस्तो रहेछ नि त बाटो चाहिँ, पहिला त उताबाट थियो नि त। ल यहाँ आइपुग्यो है हाम्रो साथीहरू। र फेरि हामी हाम्रो हिँड्ने कार्य लगातार चलिरहेछ। खोला पार पऱ्यौँ है, पुल तर्यौँ, किनारे किनारे ढिलै ढिलो भएर फेरि यताबाट बाटो भएछ। पहिला चाहिँ सिधै थियो जस्तो लाग्छ मलाई चाहिँ है, तर यो बाटो भएछ। र यो बाटोबाट चाहिँ अब यहाँ माथि उकालो चढ्नुपर्छ, त्यहीँ गाउँ भेट्छ है। यो चाहिँ खरसाङ महकुमा अन्तर्गत पर्छ। यसलाई चाहिँ ओडाले अथवा लालमाटी पनि भनिन्छ, जो चाहिँ अम्बटे चियाबारी अन्तर्गत पर्छ र उहाँहरू पनि चिया बगानकै श्रमिकहरू हो है। र अम्बटे चिया बगान चाहिँ बन्द भएको लगभग 1.5 वर्षभन्दा बेसी पनि भयो होला, र उहाँहरू त्यस्तै अवस्थामा छ। र फेरि पनि हामी यस गाउँमा 2025 यो पालिको पहिलोचोटि हामी जाँदैछौँ। पोहोरको साल हामीले न्युज कभरहरू गऱ्यौँ, देखायौँ जनतालाई, सरकारलाई पनि के खाँचो कमी छ, उहाँहरूले के चाहन्छन्, गाउँवासीहरू कस्तो अवस्थामा बाँचिरहेछन्, बसिरहेछन्, त्यो कुरोहरू देखायौँ है। र योपालि पनि हामी देखाउन गइरहेछौँ। त्यसपछि सर संस्थाहरू, धेरै सर संस्थाहरू पनि अघि आए गरे, तर त्यो सर संस्थाहरूले पनि कार्यक्रम, साङ्गीतिक कार्यक्रमहरू गरे, नानीहरूलाई ट्युसनहरू गर्नेसम्म गराए होइन। एजुकेट धेरै यस गाउँमा धेरै नै एजुकेटेड नानीहरू छन्, तर सबै बाहिर छन् है, बाहिर बस्नुपर्छ। अहिले चाहिँ स्कुल छुट्टी होला, सायद नानीहरू पनि भेट्छौँ होला। र यो चट्टान चढ्नुपर्छ फेरि। आमामा चराहरू धेरै चरा, कस्तो यो वनमा ठाउँमा चरा चुरुङ्गी जीव जन्तुहरू भएको ठाउँ छ। यो एकदमै अहिलेको समयअनुसारमा यो एकदमै राम्रो नि, चरा चुरुङ्गीहरू भएको। अहिले त ठाउँ ठाउँबाट चरा चुरुङ्गीहरूमा। आमा खै साथीहरू, आमा लो यो चट्टान छ है।
यो चाहिँ ठुलो क्यामेरा लिएर आउनु पर्ने रहेछ यहाँ। पुरा रहेछ। पुरै मर्दिएछ। के बनाउँथ्यो होला हौ बसेको भए। सानो सानो दुई तिनवटा पुल चाहिँ हाल्थ्यो होला हौ।
अब चाहिँ हामी लास्ट उकालो भनौँ, त्यहाँदेखि चाहिँ फेरि सम्म परेको ठाउँ छ, गाउँ छ है, घरहरू सुरु हुन्छ।
होइन, आज एक दिन आउँदा त हामी यस्तो भयो, यहाँ गाउँवासी झन् कस्तो हुन्छ होला भन्नुहोस् त।
टाढै नाकै ठोक्किने उकालो रहेछ नि त।
ल ए ल, अब चाहिँ गाउँ सुरु भयो है। कुच्चो गर्दै हुनुहुँदैछ। यो चाहिँ लालमाटी है। हजुर, के गर्नुहुन्छ? कुच्चो गर्नुभएको? के भाउ छ अहिले कुच्चोको चाहिँ?
थाहै छैन हौ दाजु।
ए हो, ए सुन्नुहोस् न, ऊ कान्छा उसको
कहिले रोप्नु भएको थियो?
भइहाल्यो नि रोपेको त
कति जस्तो भएको थियो?
भइहाल्यो 2 महिना बेसी भन्नु होला।
ए 2 महिना है,
धेरै है।
हजुर।
पाकेको पनि रहेछ है।
कत्रो कत्रो फलाउनु भएको रहेछ है।
हजुर, पुरा पाकेको थियो हिजो 5 केजी जस्तो टिपेँ नि त मैले।
ए
ए कसरी बेच्नुभयो अन्त यसलाई?
बेचिनँ मैले, दादालाई पठाइदिएको।
ए कति राम्रो बेच्दा
ए बेच्नु पनि हुन्छ होला नि त होइन? यति यो त हाइब्रिड कि के भन्ने टमाटर होइन यो?
खै अहिलेसम्म यो हाइब्रिड त होइन दाजु, उयो के पो अरे, मैले घरमै बिउ छरेर रोपेको।
ए
भनेपछि गऱ्यो भने त हुने रहेछ नि त है।
हजुर, हुन्छ गऱ्यो भने त।
ए कति राम्रो, चेलीबेटीहरूले यसरी गरेको राम्रो नि त है।
यहाँ त पाकेको पनि रहेछ।
हजुर।
बिक्री चाहिँ गर्नुभएको छैन।
लालमाटी गाउँ आइपुगेका छौँ। सागबारी जाउँ सर, आउनुहोस्, माथि छ हौ। बहिनी गजेन्द्र दाजु घर कहाँ पो हो?
हजुर।
गजेन्द्र दाजुको स्कुल छेउमा?
आती। हजुर, यसको
ए कुच्चो चाहिँ पुरा हुँदो रहेछ यहाँ। अम्बक। ए नमस्कार। ए हजुर, के छ अरे? लु हामी त यसरी पाउँछौँ है। आयो, आराम हुनुहुन्छ? निकै आँगनमा त गफ पो हुँदो रहेछ, के गफ यो?
काम छैन, गफियो बस्यो।
हजुर। ए हाम्रो गजेन्द्र दाजु घर कहाँनिर पो हो?
अलिक माथि सिरानमा।
ए अलिक मन तातो पानी खाइदिउँ न हौ हामी,
हुन्छ, आउनुहोस्। ओइ दिपा,
अलिक मन तातो पानी। आउनु सर,
ओइ दिपा,
अरू ठिकै हुनुहुन्छ?
छैन छैन, यिनीहरूलाई कराउनु भन्दा त बरु माइती नै उठ्नु।
ए ल यसो सम्झना बिर्सना आयो भने त एक सालपछि पो आयो होइन?
हजुर,
त्यो तपाईँहरूको कुरा के भयो त्यो जग्गाहरूको थियो नि?
त्यो माथिको माथि, त्यो माथि सर्ने भनेको
अँ हजुर।
त्यो अब
त्यो भएन हौ।
ए
फेल खाएको भाइ,
फेल खायो।
फेल खायो।
होइन, त्यहाँ जग्गा पनि दिएन अरे भनेको सुने नि त त्यहाँको मान्छेले,
पछिको अन्त अब्जेक्सन गर्यो नि त भाइ, हुँदैन, यो कमन एरिया हो।
दिँदिनँ भन्यो। ए अँ सर आउनुहोस् है, पानी पिउँ।
हुनु त तपाईँहरू पनि कमानको मान्छे हो, तर यो त अब पछि के हो कसो हो भनेर चाहिँ नि उनीहरूले त्यसमा अब्जेक्सन गर्यो कि
तर हुन त यहीँ ठिकै छ हौ तपाईँहरूलाई त, जसो तसो। यो पुलको मात्रै समस्या त हो तपाईँहरूलाई है।
अलिकति भाइ कि त्यति नै हो। यहाँ अलिकति
त झन् छिटै लाग्छ योपालि।
त्यहाँदेखि चाहिँ तपाईँहरू यताबाट जानुपर्छ।
ऊ भयो, हामी एक पछाडिको डाँडा काटेर जानुपर्छ।
यो जङ्गलको बाटो
त्यो मान्छे होइन, उता देहरादुनको मान्छे हो।
कति लाग्छ?
अब हामी हिँडी बस्नेलाई त 2.5 घन्टा चाहिँ कम्पलसरी लाग्छ जानु मात्रै, आउँदा 2.5, 5 घन्टा चाहिँ।
घन्टै लाग्छ।
कुन चाहिँ महिनामा चाहिँ लाउनु भयो यो पुल योपालि चाहिँ?
यो हामीहरूले हालेको सेप्टेम्बर
तपाईँहरू चाहिँ पुग्नु गाडीको बाटो पुग्नु कहाँ?
जक्सी
दसैँभन्दा अगाडि नै रहेछ भने चाहिँ है?
होइन, दसैँ पछाडि पो हालेको होला हौ, अक्टोबरमा हालेको हो,
यो जस्तो यहाँ माथितिर गयो
ए अक्टोबरमा हालेको।
त्यहाँनिर हिँड्नुपर्छ बजार जानलाई।
अक्टोबरमा हालेको हो। मुस्किलले हालेको नि तपाईँको।
अँ
त्यो पनि पारिपट्टि बिचराहरू यो लङबेको भाइहरू त्यो खोला खेल्नु आउनु भएको रहेछ पारिपट्टि।
अँ अँ
अन्त त्यो भाइहरूले बिचराहरूले हेल्प गरेर त्यो बाँस, त्यो ठुलो बाँसहरू
बिचराहरू माछा मार्नु आएको रहेछ दुईजना सानसानो भाइहरू हो। त्यो भाइहरू दैबै भइदियो नि त्यो दिन।
होइन उहाँहरूको कुरा गरौँ न।
त्यही त।
हजुर
उतापट्टिबाट उनीहरूले त्यो बाँस पक्रिदियो अनि ढुङ्गाले अड्काइदिएर चाहिँ अनि त्यहाँदेखि चाहिँ
बल्छी खेल्न आएको रहेछ कि।
अच्छा, तपाईँहरू लालमाटीमा धेरै वर्ष, कति वर्षदेखि बसिरहनु भएको छ?
त्यो त स्विस कम्पनी भन्थ्यो तिनीहरूको कि, तिनीहरूले त्यो क्यान्सरको दबाई भनेर चाहिँ त्यो यस्तो रोपेको थियो क्या।
लालमाटी हामी त बसोबासो भएको त अब खै अब यति उति भन्नु चाहिँ सकिँदैन, थुप्रै नै भइसक्यो अब होइन।
रोपेको
होइन, अब तपाईँहरूको हिउँदोमा बन्द हुन्छ बाटो है?
हिउँदोभरि चाहिँ हाम्रो चल्छ।
ए हिउँदोमा हुन्छ।
हजुर, जब अब यो बर्खा अब मे महिनादेखि चाहिँ अब हाम्रो बन्दाबन्दी हुन्छ यता वारिपारि गर्नलाई चाहिँ अब।
सौदापात है, नानीहरू स्कुल जानु ओर्नु चाहिँ कसो गर्नुहुन्छ?
होइन, यो एरियामा छ त त्यो नाम्चुको यताको ब्रिज छ नि, ग्यामन ब्रिज,
सौदापात त हाम्रो अब उकालै हो, यहाँ जक्सिङ भनिन्छ,
बस्नु हुन्छ।
त्यहाँबाट उकालो गयो भने त रुखहरू पुरा छ त।
जक्सिङ जान्छौँ। नानीहरू त अब यो आउने महिनादेखि त अब माथि प्याङ्गेट
त्यो पुरा छ त्यहाँ त्यो
है।
होस्टेलहरूतिर अब राख्नुपर्छ।
अच्छा, यो जुन चाहिँ तपाईँहरू हिँडेर यता यो बाटो बन्द भएपछि यताबाट हिँडेर जानु भन्नुहुन्छ नि है, कति घन्टाको बाटो हिँड्दा चाहिँ त्यो ठिक मेन रोडमा पुग्नुहुन्छ?
हजुर, अघि मैले भनिहालेँ त्यस्तै अब 2.5-3 घन्टा।
2.5-3 घन्टा।
छोरी मान्छेलाई 3 घन्टा लाग्छ, हामी अब केटाहरूलाई चाहिँ अब 2.5 घन्टासम्मको चाहिँ अरू 2.5 घन्टासम्म चाहिँ हामीलाई लाग्छ, हामी केटाहरूलाई चाहिँ जानु मात्रै आउनु फेरि त्यति नै हो।
हिँडिरहने बानी हुनेलाई।
अच्छा, कोही कोही बेला रात बिरात बिमारहरू हुन्छ नि है तपाईँहरू, कोही बेला अब गर्भवती महिलाहरू हुन्छ, नानीहरू बिमार हुन्छ, रात बिरात कसो गर्नुहुन्छ त्यति बेला चाहिँ चाँजो बाँझो
सुन्नुहोस् न, त्यो
अब त्यो समयमा त अब त्यो यति घन्टा उति घन्टाको त अब कुरै हुँदैन, एउटा अलिकति हतारको हुन्छ।
कसरी मिलाउनुहुन्छ?
अब 2.5 घन्टा लाग्ने ठाउँमा अब त्यतिभित्रमा पनि पुऱ्याउनु सक्नुपर्छ, सकेन भने बेसी पनि लाग्नु सक्छ।
बोकेरै?
बोकेर उसमा चेयरमा।
बुद्ध भएका माम साह्रो छ अरे नि त हौ है।
हजुर, निकै साह्रै हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
अस्ति आइतबारको दिन सुकुना हस्पिटलबाट डिस्चार्ज गरेर ल्याएको, सोमबारको दिन चाहिँ लड्नु भएछ फेरि।
ए प्रेसर हाई भएको कि या?
लडेर प्रेसर भएरै लडेर अलिक बली पनि अलिक लटपटिएको छ, त्यो मुखहरू पनि अलिक त्यस्तै भइरहेको छ।
हजुर। ए बिचरा प्रेसरले त साह्रो झुकाउँछ है, मुख बाङ्गो भयो भने त साह्रो पर्छ
हजुर, फेरि डक्टर खै डक्टरले पनि प्रेसर त ठिकै छ भन्छ, फेरि
होइन। अब त्यसो त्यसै बिचमा त लड्दैन।
लडिसकेपछि।
हजुर अहिले यहाँ चाहिँ अहिले चाहिँ कुच्चोको उयो रहेछ हौ है, यहीँ आउँछ किन्नु, कुच्चो किन्नु चाहिँ व्यापारीहरू।
हजुर हजुर, कुचो। हजुर, आउनु चाहिँ यहीँबाट उठाउँछ, तर योपालि त खै गाहकीहरू पनि त्यति छैन।
हजुर आउनु पनि गाह्रै छ नि त, तपाईँहरूलाई त दाम त राम्रो पाउँदैन पो होला है।
हजुर, राम्रो दाम पाउँछ।
ए नमस्कार हजुर, के पानी हाल्नु आँट्नु भएको? ठिकै हुनुहुन्छ? ए हुन्छ, होइन हामी तिन भाइ छौँ, यसो घुम्दै आएको। हुन्छ बनाएको। ए यता है त,
हजुर
आज घुम्दै आएको। कुच्चो त धेरै पो रहेछ त हौ।
हजुर,
यो सरस्वती पूजा लागेन क्या यता योपालि?
योपालि सरस्वती पूजा गरे भएन
ए अन्त हजुर हजुर।
भनेर त्यतिकै त्यतिकै छोडियो।
ए यहाँ तपाईँको घर चाहिँ कोही उ छ हो, तपाईँले चाहिँ मान्नु यहाँ हेर्नुहोस् नि कस्तो मजाको छ है यो।
यो घरमा आएर बस्नु मन लाग्यो क्या। यो घर बेच्यो भने किनौँ, कोही बेला आएर बस्नु।
हजुर लो हे, अचानक आयौँ कि लो।
ठिकै छ त।
हजुर यहाँ हाम्रो सर हुनुहुन्छ विजय मन्त कहिले सर, यहाँ सरलाई पनि यसो
फेरि आउँछौँ नि हामी।
घुमाउँदै यसो लिएर पनि आएको, अचानक आयौँ कि। त्यही त अचानक हामी बुङ्लुसँग आएको थियो, फेरि जाउँ भनेर यहाँ सर पनि जाउँ न त भनेर भने कि यसो घुम्यौँ, सरलाई पनि रमाइलो लाग्यो।
मौका पऱ्यो सर हाम्रोमा यता आउने, फेरि मौका पर्ला।
ए बस्नुहोस् है ल।
ल अब चाहिँ गएको ल नि।
हजुर भइहाल्छ, बर्खामा पो गाह्रो हुन्छ फेरि है।
यो दोकान रहेछ है।
यहाँ दोकानहरू हौ।
यो चाहिँ उसको दोकान है ज्यान्डिसको, यो चाहिँ ज्यान्डिसको पहेँलो भन्छ नि, यो पहेँलो लहरा बिडीले देखेन रहेछ नि हौ। ओ साथी, ओ बिडी,
हजुर फर्किने हामी। हस् हुन्छ।
ए बस्नुहोस् ल भाइ, पस
यो औषधि के को पो हो भनेको?
पहेँले भागेको र सबै नानीहरू सब भागेको। अब भान्साघरमा आएँ म। किन भागेको सबै? खै को हुनुहुन्छ? बहिनी, बहिनी बस्नुहोस् ल। के छ आज मोमो हो क्या यहाँनिर? उता फर्केको। हुन्छ ल बहिनी गयो ल। ए र दर्शकबिनहरू, अब चाहिँ हामी गाउँवासीहरूसँग भलाकुसारी गऱ्यौँ। सर्ट टाइम पऱ्यो है, त्यति टाइम परेन, अबेला आएको थियौँ र अब चाहिँ हामी फर्किँदैछौँ र अहिलेलाई चाहिँ यो भिडियो हामी यहीँ अन्त गर्दछौँ। हवस् त, अर्को भिडियोमा हामी फेरि भेटौँला।